र जीवले शरीरलाई यसरी सञ्चालन गर्छ कि गर्भभित्र पनि त्यो छोड्न पाउँदैन। यो शरीर भए पनि नभए पनि त्यो जीवात्मा जुन छ त्यसले यो आत्मालाई छोड्न पाउँदैन, बसिरहेको हुन्छ सधैँ। आत्मा जसरी आगो बाल्दाखेरि झिल्काहरू निस्केर उडेका हुन्छन्, त्यस्तै जीवात्मालाई सम्झिनुपर्छ। आत्मा भनेको त्यो देखिने अग्नि हो र परमात्मा भनेको त्यो अग्निलाई बल्न प्रेरणा दिने शक्ति चाहिँ परमात्मा हो। परमात्मा प्रेरणा दिने शक्ति नभएसम्म न त त्यो गाडी नै चल्छ, न हाम्रो हातै एउटा चलाउन सकिन्छ। कसै कसै प्यारालाइसिस भएर हात पनि झुन्डिन्छ, खुट्टो पनि झुन्डिन्छ नि। त्यो परमात्माको त्यहाँ कमी भयो, त्यहाँ परमात्मा तत्त्वको शक्ति कमी भयो। परमात्मा एउटा अणुको रूपमा यहाँभित्र बसेको हुन्छ। त्यो परमात्माले आत्मालाई सञ्चालन गर्छ। आत्माले यो शरीरमा शरीरभरि जीवलाई के के पुर्याउनु पर्ने हो त्यो पुर्याउँछ र अनि यो शरीर चलेको हुन्छ। शरीर विभिन्न किसिमको ऊ छ। शरीर माध्यम खलु धर्म साधन। शरीर भनेको कस्तो चिज हो भने आमाको गर्भभित्र 360वटा हड्डीका 364वटा हड्डीका टुक्रा जोडेर कहाँ बनायो त भन्दा आमाको गर्भभित्र है, फेरि कार्यशालामा ग्यारेजमा होइन नि, फेरि आमाका पेटभित्र 364वटा हड्डीका टुक्रा जोड्यो र एउटा अस्थिपिञ्जर जस्तो ठड्याएर अनि त्यो त्यसै त भत्ताभुङ्ग हुन्छ नि, फेरि लड्छ।
मेकानिकल डिपार्टमेन्ट त बन्दै बन्दैन नि।
अब त्यसलाई नसाले बलियो गरी ठाउँ ठाउँमा बाँधेर, अब त्यो हड्डी र नसाले मात्रै बाँधेको मान्छे यहाँ आयो भने अहिले हामी डराएर भागा भाग हुन्छ, यहाँ कोलाहल हुन्छ। त्यतिले मात्रै पनि भएन, अब यसो माटाले बार लिपे जस्तो प्लास्टर गरे जस्तो मासु सासुले प्लास्टर गर्नुभयो फेरि भगवान्ले।
छालाले ढकाइदिएछ नि, आखिरमा शरीर
अब त्यतिले मात्रै पनि भएन नि त, त्यो मासु जेले पायो चुडेर खाइदिन्छ नि त फेरि मासु मात्रै।
छाला पनि चाहियो।
अब त्यो रगत पनि चतापात बगिरहला फेरि जहाँसुकै, त्यसलाई थाम्ने पनि चाहियो, टाल्नु पर्यो। अनि छाला माथिबाट लगाइदिनु भयो।
त्यस्तो रचना यो
अब त्यो छाला पनि कस्तो छाला फेरि, उ त्यो पनि छाला हो, त्यो ड्याम ड्याम बज्छ नि।
त्यो छालै
त्यस्तो छाला भएदेखि त्यो के काम लाग्थ्यो, हात चल्ने थिएन, हात खुम्चिने थिएन, केही पनि हुन्थेन, सुकिरहन्थ्यो, खग्रङ्ग भएर बस्थ्यो एक ठाउँमा।
त्यो खालको होइन यो।
त्यस्तो छाला होइन यो, कति राम्रो छाला, आहा मेरो हात भनिया छ, साबुन लगाएको छ, क्रिम लगाएको छ मुखमा, त्यो छालालाई घस्नुसम्म के के जाति घसेर ऐनामा हेरेको छ, त्यो छालै त हो नि आखिर,
अब मेरो भन्नु, अब यहाँ यहाँ कुनै ठाउँमै भयो भने केही काम लाग्छ, सबै ठिकै छालै।
छाला आखिरमा।
अर्को त होइन। त्यसो भएर यस्तो शरीरलाई अमृतमय बनाइदिएर भगवान्ले, अब भगवान्ले यहाँभित्रबाट छोडिदिइसकेपछि 24 घन्टा पनि रहन पाउँदैन यो शरीर, पानी बग्न थाल्छ, कुहुन्छ, किरा पर्छ, के के हुन्छ, समाप्त भइजान्छ।
ए हुँदा भइजान्छ नि।
कसैले लगेर माटोमा गाडिदियो भने माटै हुन्छ, होइन? त्यसै कतै फ्याँकिदियो भने किरै किरा परेर किरा भएर सकिन्छ, कसैले डढाइदियो भने खरानी बन्छ, केहीले खायो भने बिष्टा बन्छ। त्यति छ यो शरीरको काम, त्यहाँभन्दा अरू केही पनि छैन। चार प्रकारको मात्रै यसको विकार छ, त्यहाँभन्दा अरू केही पनि हुनेवाला छैन। यस्तो शरीरलाई भगवान्ले दया गरेर कृपा गरेर कति लामो आयु दिनुभएको छ। म 90 वर्षको भएँ, म 100 वर्षको भएँ, हाम्रा योगीराज स्वामीजी 120 वर्षको हुनुभयो। र यस्तो किसिमले यी शरीरहरूलाई भगवान्ले संरक्षण गरेर ल्याउनु भएको छ, आफू जस्तै शक्ति दिएर। 84 लाख योनिहरू छन्, हामीले भोग गर्नुपर्ने योनिहरू, ती सबै भोग गरी सकेर आएर बल्ल मनुष्य भएर मात्रै पनि नभएर यस्तो सत्सङ्ग पाइन्छ भनेको छ। 84 लाख योनिभन्दा बाहिर छौँ हामी, 84 लाख योनिमा भित्र डुबेर बसेका छैनौँ, 84 लाखभन्दा बाहिर निस्किसकेका छौँ।
सुरुमा ध्यान त जङ्गलसँग हामीहरू
जस्तै 84 लाख सिँढी चढ्दै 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 गएर अब एक सिँढी मात्रै छ भगवान्कामा पुग्नलाई मनुष्य योनि भनेको त्यस्तो राम्रो योनि। अब मनुष्य योनि नै पाए पनि कोही त चाण्डाल हुन्छन्, कोही कुल हुन्छन्, हिल हुन्छन्, के के हुन्छन्, अधो गतिमा जान्छन्, धर्मकर्मपट्टि मनै लाग्दैन उनीहरूलाई। त्यस्तो पनि त छैन नि हाम्रो त। हामी त भगवान् जस्तै छौँ, भगवान्को शरणागति गरेका छौँ, भगवान्को वैकुण्ठ पाउनलाई ग्यारेन्टी साथ गुरुले टिकट काटिदिएर तयार पारिराखेको छ। यस्तो अवस्था हामीले जान्नुपर्ने, आफूलाई चिन्नुपर्ने कुरो त्यही हो। आत्मा चिन्नु, परमात्मा चिन्नु भनेको छ नि। आत्मा चिन्नु भनेको के त? आत भनेको शरीर, मा भनेको जीव, त्यसलाई चिन्यो भने अनि परमात्मा पनि चिन्न सकिन्छ।
कहाँ छ भने
जस्तै चिन्नको लागि एउटा सजिलो उपाय के हो त भन्दा सबैभन्दा पहिलो अक्षरको नाममा ओम भनेर अक्षर आएको थियो, ओम मात्रै।
ओमकार
अ उ म तिनवटा अक्षर मिलेर ओम भन्ने एउटै अक्षर बन्छ। अब त्यो ओम कस्तो हो त भन्दा अ भनेको परमात्मा, अनादि परमात्मा, कहिल्यै नाश नहुने। अब उ भनेको बिचको पर्दा, ऊ भनेको उमा आदि गरिएको प्रकृति भनौँ न, अथवा बिचको पर्दा भयो र म भनेको जीवात्मा भयो। अ उ म। अब म यहाँ छु, त्यहाँ बिचमा पर्दा लागेको छ, त्यहाँ परतिर पर्दा परतिरपट्टि भगवान् परमात्मा हुनुहुन्छ। अब त्यो मैले पर्दा उचालेर नहेरेसम्म त भगवान् देखिनुहुन्न नि। भगवान् आफै आएर दर्शन पनि दिनुहुन्न, कमसेकम आफूले त्यो पर्दा त उठाएर हेर्नु पर्यो गएर, अनि भगवान् देखिनुहुन्छ। र त्यस्तो छ यो संसारको तत्त्व भनेको त्यही हो, शास्त्रहरूको निचोड भनेको पनि त्यही हो। सबैभन्दा
ऊ भनेको लक्ष्मी मातालाई पनि भन्छ होइन, बिचको भगवान् भेटाइदिने
सबै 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 प्रकृति नै त्यो ऊ नै हो। सबै लक्ष्मी माता होइन, सबै तिमीहरू समेत आउँछ।
माया, भगवान्को माया।
ऊ भनेको माया नै हो।
पर्दाभित्र डुङ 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 गरेर यो त बज्छ नि।
माया जगन्मोहिनी भनेको छ नि।
हामीले त्यो पर्दा सार्यौँ भने त त्यो देखिँदैन, त्यो रहेछ भनेर चिन्छौँ नि पर्दा सार्यौँ भने त।
कान्तस्ते पुरुषोत्तम फणिपति शय्यासनं वाहनं वेदात्मा विहगेश्वरो जवनिका माया जगन्मोहिनी। जवनिका भनेको पर्दा, मायाको रूपमा प्रकृति हाम्रा अगाडि बसिदिएकी छन्। हामीले गर्भमा भएको कुरो पनि थाहा पाउँदैनौँ, अगाडि अगाडि जन्मको कुरो पनि थाहा पाउँदैनौँ। हामीलाई केले भुल्याएको छ त भन्दा त्यो मायाले भुल्याएको छ।
मायाले पर्दा लगाइदिएको छ, कहाँ जानु?
पशु पन्छीहरूलाई मायाले भुल्याएको हुँदैन। गाईले 100 जन्म अगाडिसम्मको ज्ञान पाउँछन् भनेर भनेको छ। गाईले, कुकुरले तीन जन्मदेखि 10 जन्मसम्म अगाडिको कुरो थाहा हुन्छ कुकुरलाई। यसै घरमा म अगाडि यिनीहरूको बाबु थिएँ, हजुरबा थिएँ, बुढो थिएँ, को थिएँ, बुढी थिएँ, त्यो पशुहरूलाई सबैलाई थाहा हुन्छ र त्यो घर नछोडिकन अन्त लगेर छोडिदिए पनि फेरि हिँडेर त्यही घरमा आउँछन् पशुहरू,
कति रुन्छन्, कोही कोही बेला रुन्छन् पनि
रोइराखेका हुन्छन् कुनै बेला। हामीले तिजको पञ्चमीको कथामा सुनेका छौँ नि, गोरु र कुकुर्नी भएर चाहिँ बाबु र आमा कस्तो दशा भएका थिए। त्यो त्यही घरमा नै जन्मिन, चाहे छुचुन्द्रो भएर आओस्, मुसो भएर आओस्, किरो कमिलो फट्याङ्ग्रो हामीले घरमा जे देख्छौँ त्यो आफ्नै पुर्खाहरू आएका हुन्छन् भनेर जान्नुपर्छ।
त्यही घरको केही त त्यो रहेछ र पो त्यहाँ छेउमा आयो त, नभए आम कहाँ आउँथ्यो अर्का घर?
त्यसरी आएका हुन्छन्, त्यो जान्नुपर्छ। र प्राणीहरूमाथि दया गर्नुपर्छ भन्ने कारण त्यही हो। प्राणीमाथि दया गर्नुपर्छ। प्राण भनेको यस्तो प्यारो चिज हुन्छ सबैको, कसैले पनि प्राणलाई सजिलै गरी छोड्न चाहँदैन। लौ त मर भन्दाखेरि को मर्न चाहन्छ र? मर्दैन।
मर्दैन।
होइन, मैले धेरै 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 दुःख गरेर तिमीहरूलाई बढाएँ, हुर्काएँ, ठुलो बनाएँ, सम्पत्ति कमाएर तिमीहरूलाई पालेँ, पोसेँ, पढाएँ, सबै चिज गरेँ। अब मेरो चाहिँ जाने बेला भयो, म मरेर जाँदैछु, मसँग एक दुईजना कोही जान्छौ त भन्दा मान्छ त कोही?
को मान्छे
जाने छैन।
को चाहिँ मान्छ जान? कोही पनि मान्दैन। आफ्नै श्रीमतीलाई ए बुढी त्यहाँ तिमी त हिँड न त भन्दा बुढी पनि हट, म त कहाँ मर्छु, म यहाँ नाति छन् पनाति छन्, को को छन्, उहाँ छोरीका घरमा उस्तै छन्, नाति छोरीपट्टिका नाति पनाति खनाति तिनीहरूलाई हेर्नु छ, तिनीहरूका बिहेमा गएर चाहिँ गोडा धुनु छ, तिनीहरूका व्रतबन्धमा गएर भिख दिनु छ, अहिले म मर्छु भन्छन् बरु।
मर्नदेखि त डराउने मात्रै। त्यो जमाई त कहाँ छोडेर जानु?
कोही पनि यो संसारमा कसैको पनि कोही छैन, एक्लै जन्मिन्छ एक्लै मर्छ। त्यो जानेर आफ्नो कल्याण हुने चाहिँ उपाय आफूले गर्नुपर्छ। चाहे पतिले नदिए पनि, पत्नीले नदिए पनि आफ्नो आफ्नो कल्याण हुने काम चाहिँ आफैले गर्नुपर्छ भनेर भनेको छ। र गुरुद्वारा जान्ने कुरा यिनै हुन्। गुरुले सिकाउने ज्ञानहरू पनि तिनै हुन्। गुरुले पढाउने वेद भनेर भनेको छ। अब वेद एकजना अत्रि ऋषि हुन्थ्यो, अत्रि ऋषि हुनुहुन्थ्यो। अत्रि ऋषिले के गर्नुभएछ भने वेद म पढिसक्छु भनेर सङ्कल्प गर्नुभएछ। एकपल्ट अत्रि ऋषिले वेद पढिसक्छु, म सम्पूर्ण वेद पढ्छु भनेर सङ्कल्प गर्नुभएछ। अनि पढ्दै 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 जानुभयो। 30 वर्ष हुन आँटेपछि उहाँलाई झट्ट ज्ञान भएछ, ओहो मैले वेद पढिसक्छु भनेर त सङ्कल्प गरेँ, अब 30 वर्ष पढ्दा पनि वेदको हत्तोपत्तो थाहा छैन कति हो कति हो, उमेर पो कति छ त मेरो त, त्यो त अब कसले भनिदिने, बरु जान्छु भनेर योग बलले उडेर जानुभयो। वैदिक शक्ति योग बलले मन्त्र जपेर इन्द्र महाराज कहाँ स्वर्गमा पुग्नु भएछ अत्रि ऋषि। अनि गएर इन्द्र महाराज म त अत्रि हुँ, अत्रि ऋषि हुँ, हजुरसँग एउटा कुरो सोध्न आएको, हजुर दुःख नमान्नुहोस् है। अनि सोध्नुहोस् न, के सोध्नुहुन्छ, के को दुःख, हजुरले जे सोधे पनि म उपाय गरौँला। आफूले नजाने गुरु बृहस्पति हुनुहुन्छ, उहाँसँग सोधौँला, भन्नुहोस् त सही। होइन, मैले वेद पढिसक्छु भनेर चाहिँ मैले सङ्कल्प गरेँ र पढ्न सुरु गरेँ। 4 वर्षको हुँदादेखि मैले गुरुसँग बसेर वेद पढेँ। अब गुरुले पढे जति पढिसकेर अर्का गुरुबाट गएँ, त्यो पनि पढिसकेर फेरि आफै पढ्न थालेँ। 30 वर्षको भएँ र पनि वेद पढिसकिँदैन। र यो वेद पढ्न अलिकति उमेर थपिदिनुहुन्छ कि भनेर आएको म।
अनि कति थपिदिउँ त कति भन्दा अब धेरै मागौँ भने इन्द्र महाराज रिसाउनुहुन्छ कि भनेर गर्दै हुनुहुन्थ्यो। 100 वर्ष दिउँ, आल 100 वर्ष भए त धेरै भइगयो नि, म त कहाँ हो कहाँ हो 100 वर्ष। ल ठुलो कृपा गर्नुभयो इन्द्र महाराज, धेरै धेरै धन्यवाद हजुरलाई भन्दै आउनुभयो। अब वेद पढ्न पढ्दै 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 जानुभयो, त्यो 100 वर्षमा पनि केही हत्तपत्तो छैन, वेद सकिने कुरै छैन।
ल।
अनि भएन यो त अब के गरौँ भनेर फेरि उहीँ जानुभयो। फेरि उहीँ गएर इन्द्र महाराज म त फेरि आएँ, 100 वर्षमा त मैले वेद पढिसकिनँ, 130 वर्षमा पनि वेद पढिसकिएन, वेदको अन्त्य कहाँ छ त्यो थाहै छैन अझैसम्म पनि। अब अझै आयु थपिदिनुहुन्छ कि भनेर आएको भन्नु, कति थपौँ त ल भन्नुहोस् न त, हिसाब गरेर भन्नुहोस् कति थपौँ। यसो कति मागौँ कति मागौँ, 200 150 के के मनले चिताउँदै हुनुहुन्थ्यो। म 300 वर्ष आयु दिन्छु हुन्छ। आहा ठुलो कल्याण भयो, ठुलो कृपा गर्नुभयो हजुरले इन्द्र महाराज, हजुरको जय होस्, हजुरलाई कहिले शत्रुले आक्रमण गर्न नसकुन्। ल मैले 300 वर्षमा वेद चाहिँ सक्ने नै भएँ मैले भनेर आउनुभयो। आएर पढ्दा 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 300 यसो हिसाब गरेँ त 300 वर्ष पुग्न लागेछ, छैन सकिँदैन, वेदको त अत्तो पत्तो नै छैन, झन् गयो झन् गहिरो झन् ठुलो, त्यस्तो समुद्रमा पस्दै गइरहेछ आफू त। अनि फेरि जानुभएछ, इन्द्र महाराज क्षमा दिनुहोस् म फेरि आएँ, मलाई कुटेर नखेद्नु होला है इन्द्र महाराज, होइन आउनुहोस् न आउनुहोस् बस्नुहोस्, किन आउनुभयो? इन्द्र महाराज मुस्कुराउँदै भन्नुभयो, यहाँ बस्नुहोस् आएर, ल भन्नुहोस् के का लागि आउनुभयो, वेद त पढिसक्नुभयो होला नि, होइन? कहाँ सक्नु नि, त्यो वेदै सकिएन, वेद कति पनि आदि पनि भयो कि कति भयो कति भयो थाहै छैन, वेदको आदि उदि पनि भयो कि भएन त्यो पनि थाहा छैन। अब 1 वर्ष 30 वर्ष त पहिले त्यसै पढेँ, फेरि 1 वर्ष फेरि 3 वर्ष गर्दा 400 वर्ष हजुरले आयु दिनुभयो, त्यो पनि पढिरहेको छु र वेदको अन्त्य कहिले मैले पाउन सकिनँ।
100 वर्ष 300 वर्ष।
अब कति चाहिँ आयु भए वेद पढिसकिएला बरु मलाई भन्दा हजुरलाई त्यो कुरो थाहा छ र हजुरले कृपा गर्नुहुन्छ कि अझै 2-4 वर्ष आयु थपिदिनुहुन्छ कि भनेर आयो। एहे ल यहाँलाई त्यस्तो किसिमको परेछ, एकैछिन सभा तपाईँहरू गर्दै गर्नुहोस्, म एकछिन यहाँ त्यहाँ देखाउँछु है यहाँलाई। इन्द्र महाराजले यसो हातमा समातेर अलि मासतिर लानुभएछ, माथि जाँदा त चमचम एउटा पहाड आगो ज्योति बलिरहेको छ, चमचम के को हो के को हो, अग्निको पहाड जस्तो छ। त्यस्तो पहाड देखेर अनि यो पहाड देख्नु भएको थियो कहिले? यो पहाड देख्नु भएको थियो भन्दा अह यहाँ कहाँ देख्नु, यहाँ त स्वर्ग त भर्खर हजुरको सभामा त भर्खर 3 पल्ट भयो आएको, यहाँ माथिको कुरो त कहाँ देख्नु जान्छ। ल हिँड्नु, ल यो आगो जस्तो लाग्यो होला तपाईँलाई, पोल्छ कि भनेर डराउनु भयो होला, पोल्दैन, एक मुठी यहाँबाट माटो लु निकाल्नुहोस् भनेर एक मुठी माटो मुठ्याउन लाउनु भयो इन्द्र महाराजले। ल हेर्नुहोस् त्यो यसो फैलाएर हेर्नुहोस् त के रहेछ भन्दा त 430 वर्षसम्म पढेको वेद त एक मुठी मात्रै रहेछ माटो, त्यो सबै पहाड वेदै वेदको रहेछ,
आमामा,
त्यो सबै पहाड त वेदै वेदको रहेछ।
त्यो एक मुठी भए त बेच सकिन त एक मुठी माटो जति भए त त्यो सबै त के गर्नु हो?
अनि इन्द्र महाराजले भन्नुभयो लौ अत्रिजी अब यो सबै वेद हो, तपाईँले अहिलेसम्म पढेको वेद एक मुठी पढ्नु भएछ, अब यो सबै पहाड वेद हो, अब यहाँ स्क्वायर फुट नाप्नुहुन्छ कि वर्ग फिट निकाल्नुहुन्छ कि कसरी चाहिँ यहाँ चाहिँ यो नापेर हिसाब गर्नुहुन्छ, कति हिसाब गर्दा कति उमेर दिँदा आयु दिँदा यो पढिसकिँदो रहेछ, हिसाब गर्नुहोस् र आउनुहोस् है, म त जान्छु त्यहाँ सभामा भन्नुभयो। अनि टाउकोमा हात लगाएर झोक्रे एकछिन बसेर विचार गरेँ, अब सङ्कल्प भन्ने कुरो नराम्रो गर्दो रहेछ यो मनले, व्यर्थै सङ्कल्प गरेछु मैले वेद पढिसक्छु भनेर, अब यो कहिले पढिसक्नु यो वेद? यसो विचार गरेर घोरिएर एकछिन बसेँ, मैले पढिसकेँ वेद, मैले पढिसकिहालेँ नि, अब यहाँभन्दा के सक्नु छ, मैले पढिसकेँ। त्यहाँबाट दौडेर उफ्रिँदै नाच्दै आएर इन्द्र महाराज मैले वेद पढिसकेँ, हजुरले मलाई जम्मै वेद पढाइदिनु भयो।
सत्य देखाएको छ नि त।
त्यो वेद पढेर जान्नुपर्ने कुरो के हो त भन्दा त्यही महापुरुष हो, त्यही नारायण भगवान्लाई चिन्नु हो र त्यसै त्यही नै आफ्नो आत्मकल्याण गर्नु हो। वेद पढेर पनि जे पढेर पनि यसैको कल्याण गर्नको लागि त हो नि, त्योभन्दा अरू विकल्प त छैन यो संसारमा पाउनुपर्ने उपलब्धि त। सबै मलाई हजुरले चाहिँ आज वेद पढाएर सकिदिनु भयो, ठुलो कल्याण गर्नुभयो, अब म गएँ ब्रह्मचिन्तनमा लाग्छु भनेर आएर तपस्या गर्नुभयो अत्रि ऋषिले। अनि भगवान् आएर भन्नुभयो तिमी वैकुण्ठ जानका लागि अहिले तिमी हतार गर्दैछौ, वेद पढिसक्छु हतार हतार जान्छु भन्ने तिम्रो जुन जो लक्ष्य छ त्यो लक्ष्य फेल तिम्रो।
सकिने त कहिले रहेछ र?
यो चन्द्र सूर्य पृथ्वी जहिलेसम्म रहन्छन् सप्तऋषि भएर तिमीहरू बस्नुपर्नेछ मर्त्यलोकमै। ल पृथ्वीमा नबस ठिक छ, पृथ्वीमा पाप हुन्छ, के हुन्छ, कलियुग आउँछ, दुःख दिन्छ, के के गर्छ, पृथ्वीभन्दा अलिक माथि अन्तरिक्षमा बस्नु त सक्छौ नि, त्यहाँ बस भनेर सप्तऋषि अहिले पनि छन् नि
अहिले पनि चिन्यो भने देखिन्छन्।
सप्तऋषि। त्यस्तै किसिमले चाहिँ वेदका ज्ञानहरू त्यसरी आए। र वेद भन्ने चिज त्यस्तो छ, तत्त्व भन्ने चिज त्यस्तो छ, शास्त्र भनेका अगाध शास्त्र छन्। त्यो समुद्रमा गएर एक मुठी पानी लिएर हेर्नु भने हामीले त्यही इन्द्र अत्रि ऋषिले एक मुठी माटो लिएर हेरे जस्तै त्यो समुद्र चाहिँ यो संसारको समुद्र महातत्त्व चाहिँ भगवान्को छँदैछ। हामीले पढेका, हामीले 100 वर्षसम्म मेहनत गरेर गरेका ज्ञानहरू हामीसँग एकै मुठी मात्रै हुन्छन्, त्योभन्दा बढी हुँदैन। त्यसो भएर त्यसै एक मुठीद्वारा नै हाम्रो पार त लाग्छ, तर हामीले विश्वास चाहिँ मान्नुपर्छ, पक्कै भगवान्ले हाम्रो कल्याण गर्नुहुन्छ। कल्याण नगर्ने भएदेखि मनुष्य चोला दिनु हुनै थिएन, हामी कीट पतङ्ग पशुपन्छी नै भएर बसिरहन्थ्यौँ। च्याउ ल्याउ के के विभिन्न किसिमका झारपात पन्छीहरू पशुहरू भएरै हामी बसिरहने थियौँ अहिलेसम्म। कल्याण गर्नकै लागि त्यो भगवान्ले हामीलाई मनुष्य चोला दिएको हो, अवश्य कल्याण गर्छ गर्छ भनेर दृढ विश्वास मान्नुपर्छ र यो आत्माको कल्याण हुन्छ। त्यहाँभन्दा अर्को गुरु ज्ञान जान्नुपर्ने, गुरुले बताउनु पर्ने अथवा हामीले गुरुसँग अध्ययन गर्ने पर्ने कुरो अरू त्यहाँभन्दा अगाडि केही पनि छैन भन्दै यतिमै म मेरा चारवटा टुटेफुटेका शब्दहरू विश्राम गर्छु। जय श्रीमन्नारायण। श्री लक्ष्मीनारायण भगवानको श्री लक्ष्मी वेङ्कटेश भगवानको।
जय।